गयो मेरो सब कुरा गयो यार, म झन्डै मरेको। मेरो सब ल्यापटप स्यापटप सब भिज्यो।
यहाँको स्थिति चाहिँ यस्तो भइसकेको छ।
यो अब चाहिँ थर्ड क्लास बिजोग हुन थाल्यो भने आमामामा। सेवा लासो जोजोलाप्पा, नमस्कार सबैजनालाई। आज चाहिँ हाम्रो डे 2, अनि यहाँ धुलीखेलबाट चाहिँ हाइवे हाइवे झर्ने हो। मेन कुरा यहाँनिर बिजोग चाहिँ के भइदियो भन्दाखेरि मेरो च्याट जिपिटीलाई आइटिनेरी बनाउनु लगाएको थिएँ। च्याट जिपिटीले चाहिँ यहाँबाट कहाँ खुर्कोट कि कहाँसम्म पुग्छ भनेर चाहिँ 30 किलोमिटर चान्चुन मात्र देखाएको थियो। भरे त अनि हिजो बेलुका यसो स्टडी गरेर हेर्ने बेलामा त 50 बेसी रहेछ। अनि म त जिस्केको जस्तो हुने भयो। भर्खरै एउटा स्कोर्पियो रोक्यो अनि उहाँहरूले चाहिँ मलाई चिन्नु हुँदो रहेछ कि किरण लो तामाङजीले चाहिँ मेरो भिडियो पहिला पनि हेरिराख्नु भएको रहेछ। अनि उहाँहरू पनि नमो बुद्ध समय तीर्थकै हिसाबले निस्किनु भएको रहेछ। अनि उहाँहरूले आफ्नो साइडबाट पनि के कन्ट्रिब्युट गरिदिन्छु भनेर कन्ट्रिब्युट गरिदिनु भयो। मैले ठ्याक्कै त्यो बेलामा चाहिँ भुलेँ कि अब त्यो खिचेर यसो त्यो क्लिप चाहिँ बनाउनु पर्ने, तर त्यो स्पोन्टेनियस भयो, त्यो भुलेछु मैले चाहिँ। जस उहाँहरूलाई आर्थिक सहयोगको लागि पनि धेरै धेरै धन्यवाद। उहाँहरूको फ्यामिलीले पनि कन्ट्रिब्युट गरिदिनु भयो मेरो यो जर्नीमा। अब चाहिँ यो प्रोटिन बिस्किट खाँदैछु म चिल पाराले। यहाँको नेचरको साउन्ड चाहिँ क्या बवाल क्या, चराहरू कराइरहेछ, थोरै हुस्सु लागिरहेछ। रोड त्यस्तो दामी खालको क्या। अब बाटो चाहिँ यता पर अगाडि चाहिँ पहिरोले गर्दा सबै बिजोग भएको रहेछ, ठुलो गाडीहरू जान नदिने रहेछ। अब म यो हाइवे हाइवे चाहिँ पुरै कम्प्लिट गर्नु नमिल्ने भयो। अनि यहाँ ट्राफिक पुलिससँग चाहिँ इन्क्वायरी गर्ने बेलामा भकुन्डे बेसी पुग्नुभन्दा अलिक वरै चाहिँ यता तिमल जाने बाटो छ अरे, त्यताबाट चाहिँ डाइभर्ट भएर नेपाल थोक निस्किने बाटोतिर जानुपर्ने भयो। जस वेदर चाहिँ एकदम चिलवाला छ, घाम नलागेको चाहिँ एकदम सन्तुष्टि हो। यदि माइल्ड रेन परेको पनि खासै समस्या चाहिँ छैन।
Wait a minute.
पानीले अब चाहिँ बिजोग बनाइदियो कि अब नजिकै होटेल यताउता पनि छैन। अब यो जुत्ता लोप्पा भइसक्यो अगाडिपट्टिको। समस्या, हिजोको जुत्ता पनि सबै भिजिसकेको छ। यो चिसो जुत्ता लगाएर हिँड्यो भने चाहिँ गाह्रो हुन्छ। यो तराईमा हुने बेलामा चाहिँ पानी पर्दै गयो एकदम बेटर हुन्थ्यो कि मलाई। अब यहीँनिर बस्नु पर्ला यार, एकछिन रेस्ट, ओठ त लगाउनु पर्यो। पानी त यहाँनिर त बुरुङ रुङ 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 हानिदिइहाल्यो नि अनि। आमामामामा, हामी अहिले कहाँ डाँडा गाउँमा आइपुगेको छौँ, देवी दर्शन खाजा घर। राइट, अब यहाँनिर कति बेर थाहा छैन, अनसर्टेन बस्ने। तातो गरेर अब चिया खानुपर्छ अनि हिँड्नुपर्छ। बाटो तलतिर चाहिँ अलिकति बिजोगै स्थिति छ। भकुन्डे बेसी म कटेर गएँ भने पनि बाटोमा त्यो पानीले गरेर आउटलेटहरू यताउता केही पनि छैन भन्ने चाहिँ कुरा दिदीले यहाँ जानकारी दिनुभयो। त्यही भएर आजको बास चाहिँ भकुन्डे बेसी नै हुन्छ होला। अनि त्यसपछि भोलि बिहान चाहिँ अर्ली इन the morning चाहिँ निस्केर बरु अलिकति डिस्टेन्स अझै बेसी कभर गर्ने हिसाबले अगाडि बढ्ने एस्टिमेट लगाइरहेको छ। अब let's see, त्यहाँ गएर पनि एकचोटि भरे खाना खाने बेलामा सल्लाह गरौँ के कस्तो भन्छ, त्यहाँको लोकलहरूसँग अझै अपडेटेड इन्फर्मेसनहरू हुन्छ नि त। यहाँ बस्यो एकछिन आनन्दले, पानी वाइल्ड परिरहेको थियो, सट्याङ सट्याङ हानेर के के भएर चाहिँ भइरहेको थियो। अनि अब चाहिँ मैले ज्याकेट पनि लगाएँ, अलिक चिसो हावा हान्दैछ। खासमा यो चाहिँ उता दार्जिलिङ पुगेपछि चाहिँ चाहिएला भन्ने एस्टिमेट थियो, तर यहीँनिर चाहिने भइसकेको छ। एक सौ टी सर्टमा त चिसो हावाले गरेर चिसो भेट्ला जस्तो महसुस भयो। अब यस्तो फुल्ली गियर यस्तो छ, जुत्ता पनि भिजेर मैले चाहिँ के गरिदिएको छु भन्दाखेरि प्लास्टिक लगाएको छु भित्रपट्टि, त्यो भयो भने चाहिँ च्याप च्याप हुँदैन।
बर्दिवास 145 किलोमिटर देखाउँदो रहेछ यहाँबाट, धुलीखेल यहाँबाट 15 किलोमिटर भनेको म लगभग लगभग 15 किलोमिटर हिँडिसकेको छु अहिले। 145 किलोमिटर भनेको त 3 दिनमा नि पुऱ्याउनु मुस्किल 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 पर्छ क्या यार। अब यो भकुण्डे बेसीमा चाहिँ आइपुग्यो च्याट्ट लाएर। म हिँडेको धेरै भएको छैन फेरि, यहाँनिर चाहिँ 20-25 किलोमिटर मात्र होला। नेपाल थोक यहाँबाट 32 किलोमिटर देखाउँदो रहेछ अझै। समस्या चाहिँ के भयो भन्दाखेरि अघि त्यहाँ पर होटलमा सोध्ने बेलामा बाटो छैन भन्दै थियो एकजनाले, फेरि अर्कोले बाटो हिँड्ने बाटो चाहिँ छ भन्दै हुनुहुन्थ्यो। अनि के गर्ने नगर्ने भयो कि त्यहाँ कता न कता चाहिँ फेरि बाटो छैन रहेछ भने अर्को बाटोबाट सिधै सिन्धुली निस्किने छ भन्यो। अनि मैले कुरा गर्ने बेला म त्यो टेन्टेटिभ हिसाबले बुझ्नै भएन होला। ल गाइस, अब चाहिँ ब्रुटल टेस्ट हुनेवाला भयो। भर्खर यहाँनिरको त्यो ब्लकेड गरिरहनु भएको रहेछ पुलिसहरूले। मैले उहाँहरूलाई चाहिँ सोधेको थिएँ, अनि यो बाटो चाहिँ बन्द छ भन्नुभयो। अनि म हिँड्दै आएको, हिँड्दै नै जाने हो भनेपछि चाहिँ छक्क पर्नुभयो एकछिन, अनि जान मिल्छ। साइड बाई साइड छ अरे कि बाटो र रोड चाहिँ अहिले।
के बोले भाइ? अब के बोले?
ए बाटो र खोला चाहिँ त्यही भएर त्यो गाडीहरू चाहिँ जान नमिल्ने रहेछ। माथिबाट पुरै बाटो नै कराकुरुक गायबै रहेछ कि अनि पो। ल यहाँनिर हेर्नु त, ए बाटो त आम्मामामामा। विडम्बनाको कुरा चाहिँ अब पानी पर्दै यहाँनिर हेत्तेरिका चट्याङ हान्यो अनि गुलुलुलुलुलुलु गरेर आउँछ अहिले फेरि हाने यार पानीले साँच्चीकै। अहिलेको समय चाहिँ हाम्रो 3 बजेर ठ्याक्कै 21 मिनट गइरहेको छ। मङ्गलटार चाहिँ मेरो यहाँबाट अब 11 किलोमिटरको यात्रा रहेछ। म चाहिँ यहाँबाट 11 किलोमिटर मङ्गलटार बजार हुन्छ कि कहाँ हुन्छ त्यहाँनिर चाहिँ गएर बस्ने हिसाबले लम्किँदैछु। लगभग 5 चान्चुन अथवा 6 बजे अगाडि नै म पुग्ने मनस्थितिले हिँडिरहेको छु। So let's see. Temporary बाटो बन्दै रहेछ यता चाहिँ गाडीहरूको लागि। यसो सहजतापूर्ण वातावरण सृजना गर्नु पर्यो। यहाँ माथि हाइवे त सबै पहिरोले चिप्लाइसकेको छ, त्यही भएर यहाँनिर चाहिँ यस्तो कामतलवाला बाटो चाहिँ निर्माण गर्दैछ। लास्टकोट आइसकेपछि चाहिँ यस्तो बिजोग भयो है। म अघि ऊ त्यहाँ परबाट चाहिँ त्यो खोलै खोलाको बाटो गरेर यहाँसम्म आएँ। अनि ऊ यहाँ पर चाहिँ जानु खोजेको, यहाँ खोला तर्नको लागि चाहिँ अब कि त खोलै पारी जानु पऱ्यो, यहाँ माथिबाट चाहिँ अलिकति यस्तो घुमेर आउनुलाई चाहिँ धेरै टाइम लाग्छ, रिस्की छ भन्ने कुरा छ। अब यहाँ के गर्ने गर्ने अवस्थामा आइपुगेँ म। अनि यहाँ ब्रदर चाहिँ हाम्रो ठ्याक्कै लाइभ पनि हेरेर बसिराख्नु भएको छ अरे। ल मलाई यसो आइडिया दियो यार, के गरिदिउँ?
ऊ त्यहाँ माथि पुलबाट जाँदा हुन्छ।
माथि पुलबाटै जाने। अब म चाहिँ यहाँबाट यस्तो गरेर तर यस्तरी जाँदैछु। अब माथि गएर मङ्गलटारमा आज बास बस्नु पऱ्यो। म त अघि नै यो उता कोप्चाबाट कुटु गर्दै ठ्याक्क यहाँ तल यहाँसम्म आएँ होइन। बाटो के कता भनेर कन्फ्युज भएँ। यहाँ गएर सोधेको बाटो छैन होला अरे। अनि फेरि अर्को भाइहरू चाहिँ त्यहीँ तल भेट्यो। अनि यस्तो गरेर टुई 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 गरेर ल यही पुलमा आइसकेको छु म अहिले चाहिँ। ल यार गाइस, अब एक्कासी यत्रो पानी बर्सिदिइहाल्यो, कस्तो बिजोग भने है तेरिका। अब एकछिन यो चाहिँ हाम्रो रेनफल ब्रेक भयो, टी ब्रेक भनौँ। अब यो चाहिँ सर्लप्प यसरी खाने। पानी रोकियो। अब ऊ यहाँ पर बसेको थियो कि त्यो ठ्याक्कै टिप्परको पछाडिपट्टि। अब फेरि मेरो गन्तव्य चाहिँ लाग्छ होला 40-50 मिनट जति। पानीले एकछिन पज गराइदिइहाल्यो। बाटो त यता हेर्न लायकको भएको छ, भिर हेर्नुहोस् त आमामा, हेर्दैखेरि डर लाग्दो खालको छ यार। अझै 7 point something something kilometers यस्तो कति कति देखाइरहेको थियो। त्यहाँ छ अरे होटलहरू बस्नको लागि, समस्या भएन। बाटो त अनि बिजोगै रहेछ त, राम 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 राम। स्ट्रगल त यस्तो पो रहेछ त यार।
यत्रो बाटो आइयो, अब यहाँबाट फेरि राम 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 राम। हेत्तेरिका। विरक्तिको कुरा त के भन्दाखेरि यहाँबाट बल्ल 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 झ्याप्ल्याङ झुप्लुङ गर्दै आइयो। अब यहाँबाट अगाडि बाटै छैन, खुट्टा डुबाउनै पर्ने रहेछ कि। कस्तो बिजोग यार, छ्यात्तेरिका। ल मासाला, यो त पुरै छिर्छ क्या जस्तो पो लाग्यो यार, क्विक स्यान्ड छ जस्तो लाग्यो यता त। लौ न, यता कुना कुना ट्राई गरी हेरौँ। गयो त यार, घुँडा त कटिसक्यो त। ल ल हत्तेरिका। ल ल मासाला। मान्छे डुब्ने बेर हो कि जस्तो लाग्यो यो। एकछिन रोकौँ रोकौँ गाइस, बिजोग भयो यार गाइस। हेत्तेरी, यहाँदेखि सब भिजिसक्यो यार, म डुबिसक्यो। राम राम राम, अनि कसरी जाने त यार म पारिपट्टि। पत्तेरिका, बिजोग भयो यार, बिजोग बिजोग बिजोग, थर्ड क्लास बिजोग भयो यार यो। गयो मेरो सब कुरा गयो यार, म झन्डै मरेको। मेरो सब ल्यापटप स्यापटप सब भिज्यो यहाँनिर, म झन्डै मरेको। यहाँ सबै क्विक स्यान्ड रहेछ। त्यहाँ पर चिया पसलको दिदीहरूले नि कस्तो नभनिदिएको त यार, बाटो यस्तो यस्तो छ भाइ भनेर। म झन्डै मरेको यार। यो बिपी हाइवे हुँदै कोही आउँदै हुनुहुन्छ भने चाहिँ प्लिज नआउनु होला है। मेरो स्थिति हेर्नुहोस्, म टोटल्ली त्यहाँनिर त्यो यहाँ क्विक स्यान्ड रहेछ यहाँ पर, म झन्डै त्यहीँनिर मरेको। मेरो सब लुगाहरू झोलाहरू सब लुथुक्कै छ। ल मलाई थाहा छैन अब आज म मङ्गलटार पुग्छ कि पुग्दैन भनेर। यो लास्ट बिजोग भयो यार कसम। त्यहाँ म त्यहीँ अगाडि चिया पसलमा चिया खाएर आएको हो कि, त्यो दिदीले मलाई भनिदिनु भएको भए पनि म यो बाटो आउँदिनँ थियो होला। बिजोग भयो यार गाइज, यो थर्ड क्लास बिजोग भयो कसम मलाई।